झापामा चालु आर्थिक वर्षको 6 महिनामा 532 नयाँ घरेलु तथा साना उद्योग दर्ता भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय झापाका सूचना अधिकारी जानकी भट्टराईका अनुसार सो अवधिमा उद्योगतर्फ 297 र वाणिज्यतर्फ 235 गरेर 532 नयाँ घरेलु तथा साना उद्योग दर्ता भएका हुन्। एक रिपोर्ट।
सोही अवधिमा जिल्लामा उद्योगतर्फ 873 र वाणिज्यतर्फ 866 उद्योग नवीकरण गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार जिल्लामा सो अवधिमा उद्योगतर्फ 85 र वाणिज्यतर्फ 71 गरी 156 उद्योगको लागत कट्टा गरिएको छ। कार्यालयमा आएर उद्योग बन्द गराउनेको संख्या कम रहे पनि नवीकरण नभएका धेरै उद्योग बन्द भइसकेको उहाँले बताउनुभयो। विभिन्न कारणले उद्योग बन्द हुनेको संख्या भन्दा नयाँ थपिने उद्योगको संख्या बढ्दो रहेको भट्टराईको भनाइ छ। कार्यालयले उक्त अवधिमा विभिन्न शीर्षकमा 1,48,19,450 राजस्व सङ्कलन गरेको छ। यसैबीच झापामा चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 20.40% भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी मनोज तिमसिनाका अनुसार जिल्लाका निम्ति 10 अर्ब 55 करोड 69 लाख 83 हजार 110 विनियोजन भएकोमा पुस मसान्तसम्म 2 अर्ब 15 करोड 36 लाख 2 हजार 884 खर्च भएको छ। चालुतर्फ विनियोजित 16 अर्ब 4 करोड 89 लाख 45 हजार मध्ये 45.26 अर्थात् 7 अर्ब 26 करोड 63 लाख खर्च भएको जनाइएको छ। समग्रमा चालु आर्थिक वर्षको 6 महिनामा 45.26% अर्थात् 9 अर्ब 41 करोड 66 लाख 9 हजार खर्च भएको कोष नियन्त्रक सिन्हाले बताउनुभयो। उहाँका अनुसार समयमै बजेट निकासा हुँदा पनि जिल्ला स्थित संघीय कार्यालय तथा स्थानीय तहको पुँजीगत खर्च बढाउन नसकेका हुन्। चालु आर्थिक वर्षको पुस महिनासम्म जिल्लाभर नै 9 अर्ब 88 करोड 26 लाख 71 हजार 428 रुपियाँ राजस्व सङ्कलन भएको छ। उक्त अवधिमा सबैभन्दा धेरै मेची भन्सार कार्यालयले 7 अर्ब 51 करोड 35 लाख 55 हजार राजस्व सङ्कलन गरेको छ।